दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी विशेष गरी नेपालमा जमिनको नाप नक्सा कसरी गरिन्छ र चाहिँ सीमामा नाप नक्सा गर्दाखेरि उतिखेरको अवस्था के थियो, पछिल्लो समय आएको विवाद लिम्पियाधुरा कालापानी लिपुलेख बीचको विवादको स्थिति के हो, यी यावत विषयमा आज कोट्याउने प्रयास गर्नेछौँ, जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु नापी विभागका पूर्व महानिर्देशक एवं पूर्व सहसचिव नागेन्द्र झा। झाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्दर्भको यो श्रृङ्खलामा सम्भवतः तपाईँसँगको संवाद यो पहिलो हो।
हजुर,
रिटायर भइसकेपछिको लाइफ चाहिँ जीवन कसरी व्यतीत हुँदैछ?
सामान्य नागरिक जस्तो नै व्यतीत भइरहेको छ, खास कुनै उ छैन, स्पेसल कुनै जिम्मेवारी पाएर केही गरेको छैन।
तपाईँ त अब पूर्व महानिर्देशक नापी विभागको सीमाको विषयमा र चाहिँ नाप नक्साको विषयमा तपाईँलाई राम्रो अनुभव पनि छ।
हजुर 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 हजुर
मुलुकका 75वटै जिल्लामा तपाईँ सम्भवतः पुग्नु भएको छ। यो के हो, यो सीमाको सिद्धान्त, यो कसरी चाहिँ नक्साङ्कन गरिन्छ, कसरी चाहिँ सीमा छुट्याइन्छ, आज यसैबाट सुरु गरौँ।
हस्, thank you. सबभन्दा पहिले नाप नक्साको कुरा गर्नुभयो। यसमा के छ भने किता नापी एउटा दुईवटा पार्ट छ, एउटा किता नापी नक्सा, एउटा स्थल रूप नापी नक्सा, अर्को चाहिँ एउटा ट्रायङ्गुलेसन जियोटिक ब्रान्च, तिनवटा ब्रान्च रहेछ। जनतासँग सम्बन्धित भनेको एउटा किता नापी महाशाखासँग किता नापीसँग सम्बन्धित कुराहरू हो र यो देश इन्टरनेसनली कुरा सम्बन्धित के छ, टोपोग्राफिकल सर्वे ब्रान्चसँग सम्बन्धित छ, जसले चाहिँ नेपाल भारत सीमा पनि, नेपाल चाइना सीमा पनि हेर्छ। अलिकति के राख्न चाहन्छु नाप नक्साको सम्बन्धमा, सुरुमा 2021 सालमा भूमि सुधार कार्यक्रम सफल पार्नको लागि मेन उद्देश्य चाहिँ भूमि सुधार कार्यक्रम सफल पार्नको लागि भन्नाले हदबन्दीमा जग्गा कति छ नेपालमा, कससँग कति जग्गा छ, त्यसलाई चाहिँ हदबन्दी लगाएर ट्याक्स उठाउनको लागि यो चाहिँ नाप नक्साको सुरुवात 2021 सालमा भयो। 21 सालमा सुरु हुँदाखेरि हाम्रो मेन पावर 8 क्लास पढेको थियो, जन्जिरले नाप्यौँ, साइड भेनले नाप्यौँ, त्यसबाट सुरुवात भयो। त्यो सुरुवात गरेर हामी के गर्यौँ भने सुरुमा काठमाडौँ उपत्यका, त्यसपछि तराईका जिल्लाहरू हामी नाप नक्सा गऱ्यौँ।
21 सालभन्दा अगाडि अलपत्र जस्तै स्थिति थियो जमिनको,
21 सालभन्दा पहिला के थियो भने रेकर्ड सिस्टममा के थियो भने एउटा लेखेको भरमा फलानु कति जग्गा, पूर्वमा फलानो, फलानो पश्चिममा फलानो, साँधको भरमा थियो भने 21 सालपछि चाहिँ नक्सामा आधारित श्रेष्ठता, नक्साको आधारमा चाहिँ श्रेष्ठता बनाउने काम सुरु गरियो।
यहाँदेखि यहाँसम्मको।
र त्यो गर्दा गर्दै के भयो भने भूमिपतिहरूलाई कति जग्गा छन्, उसलाई कति छोड्नुपर्छ उद्देश्य त्यो थियो र ट्याक्स लगाउने उद्देश्य थियो कि सरकारको ट्याक्स चाहियो सरकारलाई राज्य सञ्चालनको लागि, त्यसले सुरु भयो। र त्यो सुरु भएर के भयो भने मेन मेन ठाउँका पहिले नापनक्सा भए, त्यसपछि टेक्नोलोजीका विकासहरू हुँदै गए, जियोटेक ब्रान्चहरू स्थापना भए। त्यसपछि हामीले कोअर्डिनेट सिस्टममा, ग्रिड सिस्टममा आएर नापनक्सा गऱ्यौँ। जुन हाम्रो ग्रिड सिस्टममा नापनक्सा गऱ्यौँ त्यो नक्सा राम्रो छ, तर चाहिँ जुन हामी सुरुमा कमजोर म्यान पावरबाट गऱ्यौँ त्यो नक्सा हाम्रो शुद्ध छैन, होइन। त्यो हुँदाहुँदै के भयो भने पछि एकसरो नापिसक्यो। कर्णाली अञ्चल लगायतका विभिन्न जिल्लाहरूमा पनि हामी जियोटेक कन्ट्रोल पोइन्ट नराखेर त्यतिकै नापनक्सा गऱ्यौँ। त्यसपछि के फिल भयो, होइन अब त चाहिँ हामीसँग म्यान पावर पनि राम्रो भयो, कन्ट्रोल पोइन्ट पनि हामी सबैसँग स्थापना गऱ्यौँ, अब शुद्ध नक्सा बनाऊ भनेर फेरि दोहोऱ्याएर हामीले नापनक्सा सुरु गऱ्यौँ। र देशमा नापनक्साको लागि 9वटा गोस्वारा थियो, एकपटकमा 9 जिल्ला सुरु हुन्थ्यो, त्यो 9 जिल्ला सुरु भयो। सुरु हुँदाखेरि के भयो भने कञ्चनपुर, महेन्द्रनगरबाट सुरु गरियो, विभिन्न ठाउँमा सुरु गरियो। सुरु गर्दाखेरि एकोहोरो नापी जुन थियो भोगको आधारमा नाप नक्सा गर्ने थियो, जे भोग थियो त्यही अनुसार नाप्ने, श्रेष्ठता बनाउने, पूर्जा बनाउने, नक्सा बनाउने, पूर्जा बाँडेर हिँड्ने थियो भने, अनि दोहोरो नापी सुरु हुँदाखेरि पनि त्यही आधारमा गरियो कि भोगको आधारमा गरियो। भोगको आधारमा गर्दाखेरि कतिपय ठाउँमा सरकारी जग्गाहरू व्यक्तिको नाममा हुन गए, किनभने सरकारी जग्गा पनि व्यक्तिले भोग गरेका थियो। र त्यस बेला चाहिँ दर्ता गर्ने प्रोसेस के भन्यो भने साबिक नक्सा श्रेष्ठलाई आधार बनाएर जग्गा दर्ता गर्ने भनेर एउटा कुरा आयो। त्यो आधारमा दर्ताखेरि के भयो भने हुबहु चाहिँ पुरानो नक्सा अनुसार नै नक्सा भयो।
तपाईँले त त्यो बेलाको चुनौती पनि के कति थियो, त्योसँग पनि तपाईँ भिज्नुभयो होला नक्सा गर्दाखेरि।
धेरै धेरै ठुलो चुनौती थियो नि, किनभने कि जनताको आकाङ्क्षा बेग्लै थियो, हाम्रो काम कर्तव्य अर्कोतिर थियो, जसले गर्दा हामी दुइटै मिट गर्न सकेन र हाम्रो दोहोरो नापी असफल भयो। दोहोरो नापी असफल भयो किनभने दर्ता गर्नेवाला चाहिँ साबिकको श्रेष्ठता भिडाउने भन्थ्यो। श्रेष्ठता भिडाउँदा भन्दाखेरि के छ भने हाम्रो कर्मचारीहरूले उनी श्रेष्ठता भिडाउने नाममा नक्सा पनि भिडाउन थाले। त्यसले गर्दा के भने पुरानो ठाउँमा फर्कने भयो। पुरानो ठाउँमा फर्क्दाखेरि जनताले दुःख पाए, जसमा हालसाबीको कुरा सुन्नुभयो होला। हालसाबीको कुराले गर्दा चाहिँ जनताहरू दुःख पाए, आज पनि जनताले दुःख पाइरहेको छ। र किन दुःख पाए त? कर्मचारीले मेरो जागिर जान्छ भने अख्तियारका डरले चाहिँ हुबहु फर्काएर लगे। यसमा चाहिँ विभिन्न पटक परिपत्रहरू गएर पनि अगाडि बढाइयो, कानुनहरू पनि संशोधन गरियो। अब दफाहरू पनि अब 6-5 दफा बनेको भोग अनुसार नाप नक्सा गरेर सौवासी दर्ता गर्ने थियो भने 6-6 मा के व्यवस्था थियो भने जनताले चाहिँ नाप्न नआएमा पनि नापिदिने, पुरानो नक्सा छुट्याएर दर्ता गरेर उसको पूर्जा पठाइदिने भनेर कुरा आयो।
त्यो बेलाको अवस्था जस्तो 21भन्दा अगाडि मैले अलिकति कोट्याउन चाहेँ, तपाईँ त्यो सम्बन्धी विज्ञता हासिल गर्नुभएको छ।
हजुर।
सातको हिसाबमा र मुखले भनेको हिसाबमा जसरी जग्गा कायम हुन्थ्यो र नापी सुरु भइसके पश्चात 21 सालपछि आइसके पश्चात चाहिँ कसको कति जमिन रहने वा कति कायम गर्न सकिने भन्ने केही त्यस्तो प्रावधानसहित नाप नक्सा थालिएको थियो या चाहिँ जसले जति आफ्नो भनेको थियो त्यो तरिकाले अगाडि बढ्यो?
त्यो सुरुमा चाहिँ त्यो तोकिएन, तोकिएको भए लुकाइहाल्थ्यो मान्छेले। सुरुमा त जे छ नापिदिनु पऱ्यो कि, सुरुमा जे छ नापिदिनु पऱ्यो। पहिले त के छ भने बिउ बिजनको आधारमा नाप्न भएको थियो कि यति बिजनको जग्गा मसँग छ, यति बिउ लाग्छ भन्ने हिसाबले थियो, रेकर्ड थियो, त्यो हिसाबको रेकर्ड थियो कि जुन चाहिँ साइन्टिफिक थिएन। त्यस कारण चाहिँ यसलाई साइन्टिफिक बनाउने हिसाबले चाहिँ 21 सालदेखि सुरु भयो र आएर पुनः नापी हाम्रो असफल पनि भयो जस्तो भयो। हामीले पनि फिल डिजी हुँदा हुँदै पनि फिल गऱ्यौँ कि हाम्रो 100% जग्गा दर्ता हुन सकेन, दर्ता हुँदाखेरि हालसाबिकमा जनताले दुःख पाए, धेरै ठुलो आवाज उठ्न थाल्यो।
अहिले पनि बेला बखत चाहिँ जग्गा विवादका घटनाहरू सार्वजनिक भएका छन्। यहाँले कति सुन्न पाउनुभयो, हेर्न पाउनुभयो, सप्तरीमा 40 वर्षदेखि बसोबास गर्दै आएका मुसहर बस्तीलाई कुनै एउटा निहित व्यक्तिको नाममा जग्गा दर्ता भएकै कारणले अस्ति मात्रै डोजर चलाइयो। यो अवस्थाको सिर्जना किन हुन्छ खास?
यस्तो भयो कि त्यो सप्तरीको कुरा जहाँसम्म गर्नुहुन्छ भने 21 सालमा नाप नक्सा भयो। अब 21 सालमा नाप नक्सा हुने बेलामा त्यो जग्गा व्यक्तिले जग्गा धनी नपाएको थियो, अनि त्यो गाउँको बस्ती 21 सालपछि आएर बस्यो भन्नाले कसैको पूर्जा थियो, त्यो पूर्जावाला मान्छेले पछि चाहिँ मूल्य थिएन बस्न दियो, पछि आएर मेरो जग्गा हो भने क्लेम गरेर हटाउन लगाए। इमान्दारिताको कुरा यहाँ सक्यो कि त्यो हिसाबले
भनेको मतलब 21 सालभन्दा अगाडि नापी भइसकेको थियो, 21 सालमा भएको थियो, तर त्योभन्दा पूर्व चाहिँ उक्त व्यक्तिको जग्गा थियो, उसले आफ्नो नाममा नामसारी गराएको थियो,
21 सालदेखि 21 सालमा भएको, त्यहाँ 21 सालमा भएको छ सुरु थियो, व्यक्तिकै थियो त्यो जग्गा, पछि गाउँ आएर बस्यो त्यहाँ, उसैले बसाए पनि होला किनभने मूल्य केही थिएन, बसाए पनि होला।
पछि गाउँ आएर बस्यो।
पछि जग्गाको मूल्य बढ्यो, भाउ बढ्यो होला, अनि लोभ लाग्यो, लोभ लागेपछि मेरो जग्गा हटाऊ भने खाली गरायो, त्यो त्यस्तो अवस्था थियो।
अनि तपाईँले जस्तो अहिलेको क्रम आउँदै गर्दाखेरि अब त डिजिटल नाप नक्सा पनि आइसकेको छ मुलुकमा, होइन?
हो, हजुर हजुर हजुर।
हाम्रो मुलुकमा जसरी जग्गाहरू नापिएका छन्, कतिको सुरक्षित छन्, कतिको असुरक्षित छन्, यसलाई कसरी हेर्न सकिन्छ?
मेन जग्गा जमिन भनेको नक्सा शुद्ध हुनुपर्छ। नक्सा शुद्ध छ भने कसैको जमिन कहीँ हराउँदैन। नक्सा अशुद्ध छ भने तपाईँको यताबाट उता, उताबाट यता जान्छ र नवीनले जाँदाखेरि पनि राम्रोसँग छुट्याउन सक्दैन। अनि त्यो बेलामा अलिक विवाद आउँछ। विवाद आउँदाखेरि कसको माथि विवाद आउँछ? कर्मचारीको माथि आइहाल्छ, विभागको लागि माथि आइहाल्छ। त्यसै कारण त्यही समाप्त पार्नको लागि डिजिटल नक्साको पनि सुरुवात गरिएको छ र त्यो कुरा राम्रो हो। तर भनिहालेँ नि, हाम्रो मनस्थिति जुन जग्गा दर्ता गर्ने बेलामा पुरानो रेकर्ड जुन कोट्याउँछु नि, त्यसमा चाहिँ हुबहु झाइदिनु भएन। हुबहु भएको भए त नयाँ नापी किन गर्नु पर्यो? अर्बौँ रुपियाँ खर्च किन गर्नु पर्यो? अर्बौँ रुपियाँ खर्च हुन्छ यसमा कि। त्यस कारण चाहिँ त्यहाँ साथसाथै कानुनी हिसाबले पनि क्लियर कट चाहिँ क्लियर गरेर अगाडि बढ्नुपर्छ। त्यो
यसको मतलब नेपालमा जति पनि जग्गाहरू नापी गरिएका छन् र व्यक्तिको नाममा श्रेष्ठता कायम गरिएका जग्गाहरू त्यति असुरक्षित छैनन् भन्न सकिन्छ।
छैन, असुरक्षित छैन। नक्सा भएको जग्गा असुरक्षित छैन, नक्सा नभएको जग्गाको लागि केही भन्न सक्दैन, होइन।
अब नेपाल भारत सीमाको विषय अर्थात् नेपाल चीन सीमाको विषय, सीमाङ्कनको चाहिँ नक्साङ्कन त्यो बेला कसरी गरिएको थियो, कसरी हुन्थ्यो?
कुरा के छ भने म यो कुरालाई डिटेलमा राख्छु। म हाम्रो नेपाल भारतसँग कुरा गर्दाखेरि हाम्रो 1880 किलोमिटर हाम्रो सिमाना छ भारत र नेपालको बिचमा, जसमा 1240 किलोमिटर जमिन सिमाना छ र 640 किलोमिटर नदी सिमाना छ। जमिन सिमाना भनेको कहीँ पनि समस्या देखा परेको छैन, होइन। समस्या देखा परेको कहाँ थियो भने नदी सिमानामा देखा परेको थियो। नदी भनेको के हो भने एक ठाउँमा नबसिकन सरिरहने कुरा हो, सरिरहने कुरा हो, जसले गर्दा मान्छेको आयु कति हुन्छ?
हो।
50, 60, 70 वर्ष होला। उसले आफूले देखेको कुरा वर्णन गर्छ, है यहाँ सिमाना थियो, यहाँ नदी थियो, यहाँ सिमाना थियो भने वर्णन गर्छ। यस परिप्रेक्ष्यमा के हुन गयो भने नेपाल भारतसँग सम्झौता हुँदाखेरि के भयो भने 1816 सुगौली सन्धिको बेलामा नदी जहाँ थियो त्यही नदी हाम्रो सिमाना हो भनेर एउटा कायम भयो। पहिले पहिले नदी जमिन सिमानाको सिद्धान्त तिनवटा थियो। एउटा के थियो भने स्थिर सिमाना, भनेको जमिनको सिमाना स्थिर सिमाना थियो, एउटा पानी ढलो थियो, एउटा चाहिँ फ्लुइड बाउन्ड्री नदी सिमाना थियो। अनि पानी ढलो र स्थिर सिमानामा कोही अन्तर केही देखिएन, ठिक ठिकै देखियो, किनभने मान्छेले त्यो सर्ने देखिएन। र नदी सिमाना के देखियो भने नदी सर्ने देखियो। अनि त्यही सिद्धान्तलाई पनि पछि आएर 2045 सालमा क्याबिनेटको निर्णयबाट फेरि नदी सिमाना एरियामा पनि के भयो भने के सिद्धान्त मानियो भने त त्यो हाम्रो यसलाई पनि स्थिर सिमाना नै मानौँ, तर कुन बेलाको जुन बेला चाहिँ 1816 सुगौली सन्धि भयो, सुगौली सन्धिको बेलामा जहाँ नदी थियो त्यसलाई मानौँ भनेर त्यो आधारमा गइयो। त्यो गइसकेपछि हामी फिल्डमा गएर छुट्यायौँ। छुट्याउँदै जाँदाखेरि कहीँ नेपालमा पसेको देखियो, कहीँ इन्डियामा पसेको देखियो। र त्यो एवं प्रकारले चाहिँ 182 थान नक्सा बन्यो, स्टिप नक्सा भन्छ कि 182 थान नक्सा बन्यो र लगभग लगभग सुस्ता र महाकाली बाहेकका विवादहरू समाप्त भए।
तपाईँलाई कतिको जानकारी छ पछिल्लो समय अलिक पेचिलो भनेर आएको विषय लिपुलेक, कालापानी, लिम्पियाधुरा, यो जग्गा चाहिँ नेपालको भूमि हो र यो नेपालकै हो भनेर जसरी यता क्लेम गरिएको छ र उता भारतले चाहिँ आफ्नो भू राजनैतिक नक्सामा उक्त भूभाग समेटेको छ।
म क्लियर गर्न चाहन्छु भनिहालेँ मैले, जुन 97% 98% क्लियर भयो नि त्यो सबै ठाउँको क्लियर भयो। खालि के भयो भने सुस्ता, परासी जिल्लाको सुस्ता र महाकालीको महाकाली नदीको समस्या समाधान हुन सकेन त्यो बेलामा। अनि बिचमा के भयो भने 2007 पछि हाम्रो चाहिँ नाप नक्साको कामै स्थगित भयो। नेपाल र भारतको टेक्निकल टिम जेटिसी भन्छ, जोइन्ट टेक्निकल कमिटी बिचमा चाहिँ विवाद पर्यो। नेपालले भनेको कुरा आफ्नो ठाउँमा राख्यो, उसले आफ्नो भान राख्यो, कुरा नमिलेपछि त्यो सेलाएर गयो। 5-7 वर्ष सेलाउँदाखेरि के भयो भने पत्रपत्रिकामा चाहिँ धेरै कुरा उठ्न थाल्यो। र म महानिर्देशक भएको बेलामा मैले पहल गरेँ, होइन यसलाई त टुङ्ग्याएर जानुपर्छ। अनि मेरो पहलमा त्यो मिटिङ पनि भयो, नेपाल भारतको मिटिङ भयो, त्यसमा परराष्ट्र मन्त्रालय र इन्डियन एम्बेसीको सहयोग पाइयो। त्यो मिटिङ सकिसकेपछि हामी त्यो मिटिङमा निर्णय गऱ्यौँ, के गर्ने भने पुरानोको जुन जेटिसी छ त्यसलाई हटाएर बिडब्लुजी बोर्डर वर्किङ ग्रुप खडा गऱ्यौँ र 3 वर्षभित्र सम्पूर्ण देशको चाहिँ नेपाल भारतसँग सक्ने भन्यौँ। र अर्को चाहिँ जुन महाकाली र सुस्ता हो त्यो कुराको निर्कल चाहिँ परराष्ट्र सचिवले गर्ने, हामीले नापी विभागले टेक्निकल सहयोग गर्ने र त्यसको निर्णय परराष्ट्र सचिव लेभलबाट हुने।
यसको मतलब लिपुलेक, कालापानी र लिम्पियाधुराको जग्गा चाहिँ नेपालको भूमि हो भनेर हामीसँग बलियो दस्तावेज चाहिँ कायम भएन।
म त्यो भन्दैछु त्यो कुरा चाहिँ नापी विभागले आफूले टेकअप नगरेर उसले चाहिँ टेक्निकल सहयोग कसलाई गर्ने, परराष्ट्र सचिवलाई गर्ने। अब परराष्ट्र सचिवलाई त गर्ने म्यान्डेट पायो त्यो मिटिङबाट, तर चाहिँ संजोगवश परराष्ट्र सचिव लेभलको मिटिङबाट त्यो कामहरू अगाडि बढ्न सकेन। नगर्न नसक्दाखेरि आज आएर चाहिँ भारतले आफ्नै किसिमले नक्सा निकाल्यो र यसमा विरोधाभास भयो, नेपालले पनि आफ्नो किसिमले नक्सा निकाल्यो। अनि त्यो चाहिँ महाकालीको सम्बन्धमा चाहिँ कुरा यस्तो आयो। र त्यहाँ के छ भने अब हाम्रो दाबी आफ्नो हिसाबले छ, हाम्रो नेपाल हो भनेर भन्छु भने भारतले पनि आफ्नो दाबी गरे होला। एक्चुअली कुरा के छ भने त्यहाँ चाहिँ बस्ती चाहिँ छैन के, बस्ती भइदिया भए बस्तीले भन्थ्यो।
यता दार्चुलाको ब्यासबाट चाहिँ भेडा बाख्रा चराउन एक सिजनमा चाहिँ नेपालीहरू त्यहाँ बसोबास गर्थे।
म भन्छु त्यही भन्छु कि गर्मी सिजनमा बस्ती आउने, भेडा बाख्रा चढाउन गाईबस्तु लिएर आउने, जाडो सिजनमा के गर्ने तल गरिहाल्ने भन्नाले त्यहाँ चाहिँ थायी बसोबासका मान्छे नभएको हुनाले यो नेपाल हो कि इन्डिया हो भन्न चाहिँ गाह्रो भयो। अनि हाम्रो नेपाली, हामी as a surveyor, as a नेपालको पक्षबाट हाम्रो दाबी के छ भने नदी सिमानामा महाकाली जुन भन्छ नि, भारतको तर्फबाट अर्को महाकाली भन्छ भने हाम्रो तर्फबाट अर्को महाकाली भनेका छौँ। हाम्रो भनाइ के छ भने जुन नदीलाई गहिरो हुन्छ त्यसलाई नै मान्नुपर्छ भने हामी सिद्धान्तअनुसार हामीले दाबी गरेर गएका छौँ त्यहाँ। र अहिलेसम्म यो टुङ्गो लगाइसकेका छैन। हाम्रो दाबी हाम्रो ठाउँमा छ, उहाँहरूको दाबी उहाँको ठाउँमा छ। त्यस कारण चाहिँ यसको टुङ्गो लगाउनलाई परराष्ट्र सचिव लेभलमा गएर टेक्निकल र टेक्निकल प्लस कूटनीतिक दुइटै वार्ता भएपछि मात्र सोल्भ हुन्छ त्यहाँ।
ल ठिक छ, यो चाहिँ अब सीमाको कुरा गरिरहँदाखेरि, नापीको कुरा गरिरहँदाखेरि अर्को विषयलाई पनि अलिकति कोट्याइहालौँ, ललिता निवास प्रकरण। अहिले त्यसमा चाहिँ सरकारी जग्गालाई व्यक्तिका नाममा गर्ने प्रपञ्च गरियो भनेर विभिन्न बेलाका सरकारहरू पनि आलोचित भएका छन्। यसमा चाहिँ 175 जनालाई त अख्तियारले कारबाही सिफारिस पनि गरिसकेको छ। यो प्रक्रिया अगाडि बढिरहेको होला। तर यो कसरी चाहिँ सरकारी जग्गालाई चाहिँ अधिग्रहण गरेर व्यक्तिका नाममा बनाउन सक्ने स्थितिको सृजना कहाँनिर हुन्छ, कसरी हुन्छ यो?
यस कुरामा चाहिँ मैले डिटेलमा भन्थेँ तर विभिन्न कारणले भन्दिनँ। किन भन्दिनँ भने यसमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धानबाट चाहिँ मुद्दा दायर भइसकेको छ, यो अदालतको जुरिडिक्सनमा गइसकेको छ। अदालतमा गइसकेको हुनाले यसबारेमा मैले बोल्न हुँदैन।
यसमा अब अदालतले नै छिनोफानो गर्छ। अदालतमा नगइदिए भए, उताबाट नगइदिए म आफ्नो धारणा राख्थेँ। अब यसमा
होइन, यसै कार्यक्रममा चाहिँ मैले त्यो सम्बन्धीका एकजना जानकार अधिवक्ता युवराज कोइरालालाई ल्याएर केही दिन अगाडि मात्रै मैले बहस गरेको छु।
हजुर
केही कुरा त उहाँले प्रश्न पार्नु भएको छ, तर मैले यति मात्र के भन्न खोजेँ भने व्यक्तिका नाममा कसरी जग्गा चाहिँ अधिग्रहण गर्छन्, यो चाहिँ नियतवश हुन्छ वा चाहिँ कसैको मिलेमतोमा हुन्छ, त्यो क्लेम गर्ने ठाउँहरू त हुन्छन् नि, केही आधारहरू त हुन्छन् नि त्यस्ता।
हेर्नुहोस्, अब जग्गा अधिग्रहण गर्ने कुरा के हो भने जग्गा अधिग्रहण भनेको यस्तो कुरा हो कि व्यक्तिको जग्गा पनि सरकारले अधिग्रहण गर्छ र सरकारी जग्गा पनि सरकारको सधैँ छ, अधिग्रहण गर्ने अधिकार सरकारमा निहित हुन्छ, उसले अधिग्रहण गर्छ नै, होइन। अब यो ललिता निवासको बारेमा मैले भने नि, यसमा केही कारणले गर्दा मैले डिटेलमा जान्न नखोजेको हो। त्यो अदालतभित्र भएको हुनाले यसमा धेरै कुरा नबोलाउँ, किनभने प्रभाव पर्छ क्या यसमा बोल्दाखेरि।
ठिक छ, अब आजको अर्को विषय थियो तपाईँका बारेमा चाहिँ विभिन्न आरोपहरू भनौँ या चाहिँ कुनै सञ्चार माध्यममा चाहिँ तपाईँले आफू चाहिँ पदासीन हुँदाखेरि, पूर्व सहसचिव हुँदाखेरि, नापीमा हुँदाखेरि केही कुराहरू कृत्य गरेको र चाहिँ आर्थिक अपचलनदेखि लिएर अन्य विषयहरूका विषयमा चाहिँ समाचारहरू प्रसारण भएका थिए। त्यसमा कतिको सत्यता छ त भन्ने विषयमा आज म तपाईँसँग बहस गर्न चाहन्छु। तपाईँलाई प्रहरीको मोस्ट वान्टेडको सूचीमा राखिएको भनेर समाचार बाहिरिएको छ, यहाँले हेर्न भ्याउनु भयो भ्याउनु भएन, यो विषय के थियो यो खास?
मैले यसमा कुनै किसिमको सत्यता छैन। हेरेर चित्त पनि दुख्यो, हाँसो पनि लाग्यो, किनभने कस्ता व्यक्ति प्रहरीका मोस्ट वान्टेड सूचीमा हुन्छन् त, त्यो कुरा त सबैलाई थाहा छ। मैले कुनै अपराध गरेको छैन, आपराधिक व्यक्ति होइन, कुनै तस्करी गरेको छैन, कुनै मान्छे मारेको छैन। त्यस कारण चाहिँ त्यो म माथि मोस्ट वान्टेड हुने त कुनै सम्भावनै देख्दिनँ। र
जन्ममिति सच्याएर नागरिकता राहतदानी बनाएको भन्ने पनि आरोप लगाइयो।
त्यो पनि गलत हो, किनभने कि मेरो सर्टिफिकेटमा जे थियो त्यही अनुसार मैले रिटायर पनि भएँ, 32 वर्ष जागिर खाएर रिटायर पनि भएँ। त्यसमा नागरिकता अनुसार सच्याएको भए त मेरो 2 वर्ष जागिर अझ हुन्थ्यो नि। त्यस कारण चाहिँ त्यो त्यस्तोमा चाहिँ निजामती सेवा ऐनमा के व्यवस्था छ भने जुनबाट पहिला पुग्छ त्यसैबाट रिटायर हुने भने हाम्रो सर्टिफिकेटमा पहिला थियो त्यसबाट रिटायर भए, नागरिकतातिर कुनै मतलबै गरिएन, जरुरी पनि छैन। रह्यो राजधानीको कुरा, राजधानी त नागरिकतामा जे छ त्यही बन्छ, राजधानीमा सर्टिफिकेट कुरा आउँदैन। नागरिकता
तपाईँलाई आरोप लागिसकेपछि त यसको त मानहानि भयो भन्ने अनुभव भएन?
निश्चित रूपले आफूलाई पनि चित्त दुख्यो, हामीले सुन्ने नाता सम्बन्ध विभिन्न इष्टमित्र सबैलाई चाहिँ चित्त दुख्या होला। तर यसमा यही मञ्चबाट म के भन्न चाहन्छु भने सम्बन्धित सम्पादकले यो कुरा विचार गर्नुहुन्छ होला र उहाँले कोट्याएर सही छ भने सही हिसाबले जानु पर्यो, यसमा गलत कुरा आउनु भएन। न्युज पनि एउटा यो चौथो अङ्कको कुरा हो, चौथो अङ्कले पनि गलत न्युज प्रसारण गर्नु भएन, कसैको चाहिँ क्षतिपूर्ति कहाँबाट दिन सकिन्छ होइन। त्यस कारण चाहिँ सम्बन्धित पक्षले पक्कै यसमा विचार गर्नुहुन्छ र आफ्नो त्रुटि सच्याउनुहुन्छ जस्तो मलाई लाग्छ।
अर्को त्यसैमा भनिएको थियो, नापी विभागको महानिर्देशक हुँदा अनुचित लाभ लिएर कर्मचारी सरुवा र बार्गेनिङको पनि खेल चाहिँ तपाईँले गर्नुभयो भन्ने त्यहाँ लेखिएको थियो।
त्यो सब कुरा त्यो कुरा कुनै आधारहीन कुरा हो, कुनै आधारै छैन, किनभने त्यो भइदिया भए कारबाही पनि भइसकेका हुन्थ्यो नि। आज म महानिर्देशक भएको लगभग 7-8 वर्ष पहिला हो, 7-8 वर्ष पहिले कुरा आज आएर जोडिन्छ भने त्यो त एउटा केही न्युज नपाएर न्युज बनाएको देखियो कि केही न्युज नभएर न्युज बनाएको देखियो
तपाईँ पनि यो बिचमा तटस्थ भएर बसिदिनु भयो, तपाईँबाट पनि कुनै त्यो प्रयास भएन कि यसको खण्डन गर्ने भन्ने पनि आउला।
होइन। अब खण्डन गर्ने त म प्रयास अब निस्केपछि त गरिहाल्छु नि, भन्छु नि त उहाँलाई त भन्छु, च्यालेन्ज त उहाँलाई गर्छु, किन यस्तो आयो भने त भन्छु नि म। र उहाँ सम्पादक पनि राम्रै मान्छे हुनुहुन्छ, सायद उहाँले पक्कै विचार गर्नुहुन्छ होला।
यसको विषयमा चाहिँ तपाईँलाई जति पनि यो सञ्चार माध्यममा आएका जति पनि आरोपहरू आए यी चाहिँ तथ्यहीन छन् भन्ने चाहिँ तपाईँको आफ्नो बुझाइ।
सरासर गलत हो, तथ्यहीन छन्, आधारहीन छन्, केही कुरा छैन त्यस्तोमा। त्यस कारण चाहिँ अब यहाँका जनताले पनि निर्णय गर्नु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अलिकति यो नापीको विषयमा हामी कुरा गर्दै थियौँ। पछिल्लो समय चाहिँ सरकारी जमिन अधिग्रहण गर्ने परम्परा भनौँ या परिपाटी बस्यो। सुकुम्बासीका नाममा चाहिँ विभिन्न ठाउँका जमिनहरू सुकुम्बासीलाई ल्याएर बसाइएका छन् र उनीहरूले चाहिँ त्यो आफ्नै आफ्नै थाथलो हो भन्ने तरिकाले त्यहाँ बसेका छन्। यो समस्या कालान्तरमा कस्तो देखिएला? यो अहिलेको अवस्थामा त यो समस्या समथर ढङ्गले हेरिएको छ, तर सुकुम्बासीको एउटा युनिटी नै बनेर चाहिँ उनीहरू चाहिँ आफ्नो आवाज उठाउँदै गर्दाखेरि कालान्तरमा के स्थिति आउँछ?
ल, बहुत बहुत राम्रो क्वेसन सोध्नुभयो। यसमा मेरो धारणा पहिलेदेखि पनि क्लियर छ, आज पनि यो धारणा मैले यहाँ राख्न पाएँ, मलाई खुसी लागिरहेछ। कुरा के छ भने जबसम्म सरकारले यो जग्गा बाँडिरहन्छ तबसम्म सुकुम्बासी भइरहन्छ। त्यस कारण चाहिँ यो जग्गा बाँड्ने काम, जग्गा भनेको एउटा फिक्स हो, जग्गा बढेर आउँदैन, कहिलेसम्म सरकारले जग्गा बाँड्ने त? त्यस कारण चाहिँ जग्गा बाँड्ने अवधारणा नै मेरो विचारले गलत छ। हामी मन्त्रालयमा हुँदाखेरि पनि यो कुरा भन्थ्यौँ कि यो जग्गा बाँड्ने काम गर्नु हुँदैन, मान्छे गरिब छ उनीहरूलाई बस्ने रोजीरोटी दिउँ न, बस्ने दिउँ न। र इनकेस जग्गा बाँड्नै पर्छ भने जसको घर जहाँ छ त्यही जिल्लामा दिउँ न, त्यो हुनासाथै के हुन्थ्यो भने मान्छे छनौट हुन्थ्यो कि आज बाहिरका दुर्गमका मान्छेहरू आएर राजमार्गमा चारैतिर बसिदिएछ, जङ्गल फडानी भयो होइन। 2017 सालमा चाहिँ राजा महेन्द्रले जग्गा जङ्गल फडानी गराए, राजमार्ग जङ्गलबाट बनाए। त्योभन्दा 8 कोसे झाडीहरू थियो, सबै जङ्गल बर्बाद भयो, सबै अब जङ्गलै छैन, त्यो सबै ठाउँमा बस्ती बसे। तर 21 सालको नापीले सबै सरकारी जग्गा हो त्यो। आज त्यो सरकारी जग्गामा चाहिँ को बसिरहेछ? जनता आएर बसिरहेछ। र सुकुम्बासी भनेको सरकारले के गर्नु, सरकारी जग्गा बाँड्ने हो। तर यो अवधारणै गलत भयो कि जग्गा बाँडिराख्ने अवधारणा गलत भयो। म त्यो हिसाबले एउटा जनताको हिसाबले र साबिकमा चाहिँ आफ्नो कुर्सीमा हुँदाखेरि पनि हाम्रो सोच के थियो भने यो जग्गा बाँड्ने काम गर्नु हुँदैन, किनभने यो तन्केर आउने होइन, फिक्स हो। फिक्स चिज कहिलेसम्म बाँड्ने, एक दिन त इन्ची इन्चीको पनि बाँडेर जान्छ नि, कहाँबाट जग्गा आउँछ। त्यही कारण चाहिँ यस्ता कुरामा राज्यले सोच्नुपर्छ र जग्गा बाँड्ने काम बन्द गर्नुपर्छ।
यी जनता, ती सुकुम्बासीले चाहिँ हामी हाम्रै भूमिमा हाम्रो पूर्जा चाहिँ नपाउने भनेर आन्दोलन बेला बेला उठाइरहन्छ।
त्यही त, त्यो भूमि उहाँहरूको हुँदै होइन, त्यो सरकारी भूमिमा आएर बस्नुभएको छ उहाँहरू। के उहाँहरूको भूमि भनेको आफू जन्मेको ठाउँ हो नि, आफ्नो गाउँठाउँ हो नि, त्यहाँ पो हो त उहाँहरूको भूमि त। यो नयाँ आएको ठाउँमा त उहाँको भूमि होइन। तर इनकेस अब राज्यले जे गर्यो ठिक गर्यो, अब राज्यले कम्तीमा यस्ता कामहरू बन्द गरोस् के, राज्यले यस्ता बाँड्ने कामहरू बन्द गरोस् र उनले रोजगारी सिर्जना गरेर रोजगार दियोस् मान्छेलाई के। त्यो हाम्रो एउटा आफ्नो धारणा राखेँ मैले।
यसको उचित निकास केही हुनसक्छ त्यस्तो तपाईँलाई लाग्छ कि अब जग्गा बाँड्नु गलत हो, प्रवृत्ति हो, यो तपाईँले भनेको कुरामा एनालाइसिस गर्न हाम्रा दर्शकहरूले होइन, पछि यसको आउटपुट पनि आउला, तर यसको कुनै त्यस्तो नजिर हुनसक्छ यदि हामी सुकुम्बासी समस्या सधैँका लागि
यसको नजिर हुनसक्छ भने एकचोटिको लागि अब जे गर्नु थियो जग्गा बाँडिदिउँ, त्यो जग्गा बेच्न नपाइयोस् है, उसको पुस्तामा चाहिँ हस्तान्तर भएर आओस्, उसको छोरामा आओस्, तर बेच्न नपाइयोस्।
समाधान गर्न सक्छौँ?
त्यो के छ भने जग्गा पाउँछ, बेच्छ, अन्त गइहाल्छ, अन्त सुकुम्बासी फेरि बसिहाल्छ कि। त्यो कुराहरू रोक्नु जरुरी छ कि। त्यो रोकेपछि अलिकति घटेर जान्छ।
व्यक्तिगत नियतकै कारणले गर्दाखेरि पनि भूखण्डीकरण बढेको छ।
भूखण्डीकरण बढेको छ। अब भू उपयोग नीति नेपालमा आएको छ। भू उपयोग नीतिले चाहिँ अब 9 क्याटेगोरीमा जग्गालाई बाँडेको छ। बस्ती क्षेत्र छुट्टै छ, खेती क्षेत्र छुट्टै छ, सन्धि क्षेत्र छुट्टै छ। भन्नाले अब त हाम्रो पहिले पहिले त के थियो भने हाम्रो उत्पादन यति राम्रो हुन्थ्यो कि हामी इन्डियामा बाहिर चाहिँ हामी निर्यात गर्थ्यौँ। आज हाम्रो खानालाई पुग्दैन, हामी बाहिरबाट मगाएर खाइरहेछौँ। तर हाम्रो भूमि अहिलेसम्म पनि पर्याप्त छ। यसैमा सिँचाइको मलको सुविधा भयो भने हाम्रो अन्न हामीले अझ पनि निर्यात गर्न सक्छौँ। यसमा चक्लाबन्दी जरुरी छ। भूउपयोग जुन नक्सा बनेको छ त्यो लागू भइदियो भने यस्ता कुराहरू घटेर जान्छ।
भूखण्डीकरणको स्थिति छ। अहिले चाहिँ पहाडी बेल्टबाट, हिमाली बेल्टबाट तराईमा बसाइ सर्नेको क्रम अझै पनि बढी छ। यसले गर्दाखेरि कालान्तरमा केही समस्या त निम्त्याउला, तर अन्तमा छौँ हामी। योभन्दा अगाडि जस्तो तपाईँ 2021 साल अगाडिका कुरा गऱ्यौँ हामीले र त्यसपछिका कुराहरूमा करको स्टाइल भनौँ न, प्रणाली, जसरी अहिलेको सरकारलाई चाहिँ कर धेरै तिर्नुपर्ने स्थिति आयो, भूमि सम्बन्धी कर पनि धेरै तिर्नु पर्यो, अन्य कुराहरू पनि धेरै तिर्नु पर्यो, त्यो बेलाको स्थिति के थियो र अहिले आउँदाखेरि त्यो चाहिँ समानान्तर ढङ्गले अगाडि यसरी बढिरहेको जस्तो लाग्छ कि वा चाहिँ तपाईँलाई चाहिँ होइन सरकारले अलिकति त्यसमा हेरफेर गर्नुपर्छ के लाग्छ?
म मन्त्रालयमा छँदा र ल्यान्ड युज प्रोजेक्टका प्रोजेक्ट डाइरेक्टर हुँदाखेरि पनि हामीले हिमाली जिल्लाका ल्यान्ड युज नक्सा बनाएको थियौँ र हाम्रो योजना आयोगसँग मिलेर गरेका थियौँ हामीले।
अन्तमा
हाम्रो अवधारणा के थियो भने हिमाली जिल्लाबाट बस्ती सार्नु पर्यो, तराईमा होइन कि त्यही जिल्लामा कुन ठाउँमा हुन्छ सार्ने। एकीकृत बस्ती गरेपछि के हुन्छ भने उपयुक्त, किनभने त्यो भएपछि एक घरको लागि रोड लानु परेन, खानेपानी लानु परेन, बिजुली लानु परेन, राज्यको पैसा त जोग्यो नि।
उपयुक्त स्थानमा।
र एकीकृत बस्ती गऱ्यो भने त्यो ठाउँमा त्यो पैसाको लगानी गरेर रोजगार सिर्जना गर्ने, त्यो मान्छेहरूलाई गर्ने अवधारणा थियो। हामीले 5-6 जिल्लाको नक्सा बनाएर पनि सरकारलाई पेस गरिसकेका छौँ। त्यसको लागू भएको छैन, सायद लागू होला। त्यो लागू भएपछि के हुन्छ भने हिमाली जिल्लाका व्यक्तिहरूलाई ठाउँ ठाउँमा सारिन्छ, एक ठाउँमा झुप्पो झुप्पो हुन्छ, त्यो ठाउँमा रोजगार सिर्जना गऱ्यो भने त्यो मान्छेहरूलाई आफ्नो जीवन पालनको लागि पनि राम्रो हुन्छ, राज्यको लागि पनि राम्रो हुन्छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ र सीमाङ्कनका विषय र नापी नक्साका विषयमा कुराकानी गऱ्यौँ। कसरी चाहिँ नापी नक्सा गरिन्छ र नेपालको भूभाग जति पनि भूभाग नापिएको छ त्यो कतिको सुरक्षित, कतिको असुरक्षित र सुकुम्बासी समस्या समाधान गर्न के गर्नु पर्ला, यी यावत विषयमा कुराकानी गऱ्यौँ। र अर्को विषय र उहाँमाथि लागेको आरोप के थियो त यस विषयमा पनि कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।